आदरणीय दर्शकवृन्द, विद्यार्थी.कमको यो श्रृङ्खलामा नेपाल शिक्षक महासङ्घको सह-अध्यक्ष नानुमाया पराजुली म्याम हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
विद्यालय शिक्षा विधेयक अहिले पछिल्लो अवधारणा हेर्दाखेरि साउन 19 गते सदनमा पेश हुने भन्ने तरिकाले आएको छ र परिणाम हेर्दाखेरि शिक्षकहरूको जो मागहरू छन् कैयौँ ती मागहरू ऐनमा पर्दैनन् जस्तो देखिन्छ। यसो हुँदाखेरि खासमा 19 गते पेश हुन्छ कि हुँदैन र दोस्रो कुरा तपाईहरूको मागहरूको विषयमा चाहिँ के हुन्छ?
अब यस्तो छ, अब नेपाल शिक्षक महासङ्घले हामीले त अब यो काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलन 29 दिनको चाहिँ वैशाख 17 गते स्थगन गर्दै गर्दा नेपाल सरकारका प्रमुख चाहिँ अब चाहिँ दुईटा चाहिँ सत्ता गठबन्धन दलका प्रमुख सचेतक मान्यज्यूहरूले र विषयगत समितिको सभापतिज्यूले एउटा प्रतिबद्धता जाहेर गर्नुभयो। त्यो अनुसार त असारको 15 गतेभित्रमा प्रतिनिधि सभाबाट चाहिँ पारित गर्ने भन्ने नै हो। र अब त्यो पछिल्लो समयमा के भयो भने त्यो जुन समय सीमा थियो त्यो समय सीमामा जारी हुन सकेन, पेश समितिबाटै अब त्यसको चाहिँ अब चाहिँ पास हुन पनि सकेन। र नसकिसके पछाडि अहिले नेपाल शिक्षक महासङ्घले साउनको 2 गते पत्रकार सम्मेलन गरेर साउनको 21 गतेसम्मलाई अल्टिमेटम दिएको छ। हामीले चाहिँ 21 गतेभित्रमा प्रतिनिधि सभाबाट पास हुनुपर्छ भन्ने चाहिँ नेपाल शिक्षक महासङ्घको चाहिँ अल्टिमेटम छ। अब साउनको 19 गते बस्ने गरी अब चाहिँ संसदको चाहिँ बैठक स्थगित भएको छ। अब त्यो दिनमा पेश अब सरकारको चाहिँ इच्छा शक्ति भयो भने, सरकारले चाह्यो भने अब त्यो 19 गते पेश गर्न सक्ने कुरा भयो होइन। हामीले त अब चाहिँ 15 गते अगाडि नै चाहिँ अब चाहिँ पारित हुन्छ भन्ने विश्वास गरेका थियौँ, त्यो विश्वास पनि गुमिसकेको अवस्था छ। फेरि पनि शिक्षक महासङ्घको अल्टिमेटम छ, त्यो अल्टिमेटमभित्रै चाहिँ पारित हुन्छ कि भन्ने अपेक्षा गरेका छौँ, एउटा कुरा होइन। अब अर्को कुरा अहिले यति बेला यो माग मुद्दाका सवालमा विद्यालय शिक्षा विधेयकमा केही मुद्दाहरू पेचिला बनिराखेका अवस्था छन्। अब बाहिरभन्दा अब चाहिँ नेपाल शिक्षक महासङ्घसँग सहमति भइसक्यो, मिलिसक्यो, यो मुद्दा मिल्यो त्यो मुद्दा मिल्यो भन्ने कुरा जो अब सरकारमा रहनुहुने जो मुख्य व्यक्तित्वहरूले पनि बाहिर बोल्नु भएको छ क्या, अब त्यो त्यसले गर्दाखेरि एउटा भ्रम सिर्जना भएको छ। अब नेपाल शिक्षक महासङ्घले एउटा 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 मुद्दा यो टुङ्ग्यो, यो टुङ्ग्यो, यो टुङ्ग्यो भनेर त्यस्तो दोहोरो चाहिँ बसेर सहमति गरेर हस्ताक्षर गर्ने त हामीले त्यो आन्दोलनकै चाहिँ मोर्चाबाट भनिसकेका थियौँ। यो वर्ष भनेको चाहिँ के हो त भन्दा 75, 78 र 80मा भएका सहमतिहरूलाई कार्यान्वयन गरेर विद्यालय शिक्षा विधेयक चाहिँ अब विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मात्रै अग्रगामी ऐन जारी गरियोस् भन्ने मुद्दा थियो। यो वर्ष हाम्रो सहमति हुँदैन हामीले भनेकै थियौँ र हामीले अहिलेसम्म चाहिँ त्यस्तो दोहोरो सहमति हस्ताक्षर त्यस्तो भन्ने छैन। जब चाहिँ मन्त्रीज्यूले चाहिँ नेपाल शिक्षक महासङ्घसँग केही मुद्दाहरू टुङ्गिएका छैनन् भनेर समय माग्नुभयो, समय मागिसकेपछि शिक्षा मन्त्रालय र चाहिँ नेपाल शिक्षक महासङ्घको बिचको दूरी झन् बढ्यो र पछि फेरि चाहिँ शिक्षक महासङ्घले मन्त्रालयले किन चाहिँ समय माग्यो होइन, किन चाहिँ महासङ्घलाई चाहिँ महासङ्घका कारणले भनेर चाहिँ बाहिर मिडियाबाजी गर्यो, महासङ्घलाई चाहिँ अहिलेसम्म खोजेन भेटेन भनेर हामी पछि पनि शिक्षा मन्त्रालयलाई नेपाल शिक्षक महासङ्घले खोजेर केही मुद्दाहरू जो नमिलेका पेचिला मुद्दाहरूको बारेमा हामीले मन्त्रालयसँग यी यी मुद्दाहरू चाहिँ यसरी चाहिँ टुङ्गिनुपर्छ, जस्तो अस्थायी प्रकृतिका मुद्दाका सवालका कुराहरू छन् होइन। त्यो पनि के छ त भन्दा हामीसँग सहमति भए अनुरूप जानुपर्छ भन्ने हो। त्यस्तै अब त्यहाँसँग जोडिएको विभागीय कारवाही छ, ट्रेड युनियन अधिकारको कुरा छन्, इसिटीको चाहिँ अब चाहिँ मुद्दा पनि त्यहाँ हल भएको छैन। अब यी कुरा चाहिँ धेरै कुरा त्यहाँ बाँकी नै छन् र हामीले भनेको के हो भने यी सबै मुद्दाहरू एकसाथ टुङ्गिनुपर्छ भन्ने हो। र त्यसमा अस्थायी प्रकृतिको चाहिँ 60-40मा चाहिँ नेपाल शिक्षक महासङ्घलाई सहमति भयो भन्ने जुन मिडियामा आइरहेको छ। हामीले त्यो मुद्दा त के हो त भन्दा त्यो भित्र पनि के छ त भन्दा हामीले केटाकोराइजका कुरा गरेका छौँ, तर अहिले नै 60-40 भयो, त्यो भइसक्यो, यति नै हो भनेर नेपाल शिक्षक महासङ्घले सहमति गरिसकेको अवस्था छैन।
त्यहाँ बाँकी रहेका मुद्दाहरू, त्यहाँ धेरै मुद्दा बाँकी रहेका छन्, ती बाँकी रहेका मुद्दाहरू टुङ्गिने गरेर जानुपर्छ भनेर नेपाल शिक्षक महासङ्घको तर्फबाट हामी छलफलमा सहभागी भएको छौँ। हामीले मन्त्रालयसँग भनेका छौँ। तर टुङ्गिने कुरामा चाहिँ के हो त भन्दा हामीले भनेअनुसारै टुङ्गिन्छ भन्ने पनि छैन नि त। हामीले त चाहिँ शिक्षा मन्त्रालयसँग बसेर चाहिँ 4-5 दिनसम्म बसेर चाहिँ 27 बुँदे तयार गरेकै हो त। 27 बुँदे चाहिँ शिक्षा समितिमा प्रस्तुत हुने बेलामा त शिक्षा मन्त्रीज्यूले त तोडमोड गरेर लगिदिनु भयो होइन। अहिले पनि के छ त भन्दा अब यो कतिपय चाहिँ शिक्षा मन्त्रालयका इन्टेन्सनका मुद्दाहरू चाहिँ त्यहाँ जस्ताका तस्तै त्यहाँ उहाँहरूले पेस गर्नुभयो, समितिमा छलफल पनि भइसक्यो, हल पनि भइसक्यो। तर कतिपय मुद्दाहरू चाहिँ नेपाल शिक्षक महासङ्घले उठाएका मुद्दाहरू अझै पनि के छन् त भन्दा छलफल टुङ्गेको अवस्था छैन।
यो खास गरी शिक्षक महासङ्घकै कारणले विधेयक ढिला भइराखेको छ, उनीहरूभित्रकै अकर्मण्यताको कारण हो भन्ने आरोप लाग्छ नि, यो चाहिँ के हो?
त्यस्तो होइन, यो सरासर सरासर झुटो। शिक्षक महासङ्घले मैले अहिले भने शिक्षक महासङ्घसँग हामीले त विगतमा भएको सहमतिलाई पूर्ण रूपमा कार्यान्वयन गरिनुपर्छ भन्ने हो नि त हाम्रो मुद्दा त होइन। अहिले बाहिर आइरहेको छ। हामीले त चाहिँ अस्थायी प्रकृतिका चाहिँ शिक्षक कर्मचारीहरूको पनि 75-25मा चाहिँ सहमति भएका हुन्। आवधि बढुवाका कुरा होइन, विभागीय कारवाहीको कुरा, ट्रेड युनियनको कुरा, यी हरेक कुराहरू त्यो अनुसार हुनुपर्छ हामीले भनेका छौँ। हुनसक्छ कुनै कुनै मुद्दाका हकमा कम्प्रोमाइज पनि गर्नुपर्ने पनि हुनसक्छ होइन, कुनै मुद्दा कम्प्रोमाइज गर्नुपर्ने हुनसक्छ। त्यहाँभित्र पनि के छ त भन्दा त्यहाँभित्र पनि के छन् भने शर्त छ नि त। जस्तो अस्थायी प्रकृतिको पनि हामीले के भनेका छौँ भने क्याटेगोराइज गरौँ भनेका छौँ होइन। त्यो हामीले दिने सल्लाह सुझाव दिएका छौँ, तर भोलि समितिमा पेस हुँदाखेरि मन्त्रालयको तर्फबाट पेस हुँदा कसरी पेस हुन्छ त्यो पनि पर्खेर हेरेको अवस्था हुन्छ। अब मान्य मन्त्रीज्यूहरूले चाहिँ शिक्षा समितिमा छलफल गरेर कसरी टुङ्ग्याउनुहुन्छ त्यो पनि पर्खेर हेरेको अवस्था छ होइन। हाम्रो काम त अहिले यति बेला के हो त भन्दा हामीले उहाँहरूलाई भेटघाट गर्ने, खबरदारी गर्ने, हाम्रा मुद्दाको बारेमा उहाँहरूलाई सम्झाउने र हाम्रो अल्टिमेटम चाहिँ साउनको 21 गतेसम्म हो है भनेर उहाँहरूलाई चाहिँ सुल्झाउने, सम्झाउने काम चाहिँ गरिरहेछौँ हामीले।
यो खास गरी चाहिँ मन्त्रालय र शिक्षा समितिको सभापतिको केही इन्ट्रेस्ट हो त त्यस्तो?
अब यस्तो छ क्या, अहिले के देखिन्छ भने मन्त्रीज्यूले महासङ्घसँग छलफल बाँकी छ भनेर समय माग्नु भएको छ। उता मान्य सांसदज्यूहरू महासङ्घ र मन्त्रालयको साँठगाँठ छ भन्ने कुराले उहाँहरू अलि हामीसँग रिसाइराख्नु भएको छ होइन।
रिसाइराख्नु भएको छ।
तर मन्त्रालय र महासङ्घको बिचको त्यस्तो साँठगाँठ पनि होइन, मैले अहिले भनिसकेँ होइन। उहाँहरूले हामी महासङ्घलाई देखाएर छलफल बाँकी छ भन्नुभयो, तर के भयो त भन्दा लामो समय मन्त्रालय बेखबर भयो होइन, हाम्रो बिचका दूरी बढे, फेरि हामी खोज्दै गयौँ होइन। हामी गएर चाहिँ मन्त्रालयसँगै बसेर छलफल पनि गऱ्यौँ, प्रमुख सचेतकज्यूहरूसँग बस्यौँ र हामीले हामीसँग भएका सहमतिहरूलाई अधिकतम पुरा हुने गरेर हाम्रा चाहिँ के हुनुपर्छ भन्दा आउनुपर्छ भन्ने चाहिँ हामीले अहिले पनि खबरदारी गरिरहेछौँ। तर बाहिर चाहिँ के छ त भन्दा मिडियामा उहाँहरूबाट भ्रम छर्ने काम भएको छ।
यो खास गरी तपाईँहरू यो राजनीतिक लबी गरिराख्नु भएको छ नि, यो राजनीतिक लबीमा तपाईँहरूले के के बुँदा लिएर जानुहुन्छ, के हुन्छ त्यहाँ छलफल के हुन्छ र नेताहरू के भन्छन् खास तपाईँहरूलाई?
होइन, यस्तो छ, हामीले त त्यो बाहिर भन्दा नि एक चरण हामीले सत्ता गठबन्धन दुईटा पार्टीका मानौँ न, अब चाहिँ नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई पनि धेरैचोटि भेटिसक्यौँ होइन। अब प्रधानमन्त्रीज्यूलाई त त्यही आन्दोलनको बेलामा वैशाखको चाहिँ 5 गते एक दिन भेटेका हौँ, त्यसपछि त हामीले भेट्न सकेका छैनौँ। अब प्रतिपक्षी दलको जुन नेता अध्यक्षज्यूलाई अब पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पनि हामीले चाहिँ धेरैचोटि भेटिसक्यौँ होइन। र उहाँहरूलाई हाम्रो चाहिँ अब यी मुद्दाका सवाल र समयमा चाहिँ ऐन जारी गर्नु पर्यो भन्ने चाहिँ अब यी विगतमा भएको सहमति होइन। विगतमा त 75मा अहिले जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँ नै प्रधानमन्त्री भएको बेलामा 75 सहमति भएको छ। 78मा नेपाली काङ्ग्रेसका सभापति चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा सहमति भएको छ। र 80मा चाहिँ प्रतिपक्षी दलका चाहिँ नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि चाहिँ सहमति भएको छ।
सहमति भएको छ।
र उहाँहरूको जो तिनवटै अहिले चाहिँ पार्टी सत्तापक्ष र प्रतिपक्ष मुख्य पार्टीको चाहिँ अध्यक्ष नै भनौँ न, उहाँहरू नै हुँदाखेरि गरेको सहमति, तपाईँहरूसँग गरेको सहमति पूर्ण रूपमा कार्यान्वयन हुने गरी विद्यालय शिक्षा विधेयक चाहिँ जारी गर्नु पर्यो भनेर उहाँहरूलाई हामीले भेटेका छौँ। र अहिले पछिल्लो समयमा जो हाम्रो चाहिँ 29 दिनको आन्दोलनलाई स्थगन गर्ने बेलामा जो एउटा चाहिँ सरकारको तर्फबाट प्रतिबद्धता गर्नुभयो नेपाली काङ्ग्रेसका प्रमुख सचेतक मान्य श्याम घिमिरेज्यू र त्यसपछि नेकपा एमालेका चाहिँ प्रमुख सचेतक महेश बर्तौला, यो उहाँहरूसँग पनि हामीले पटक पटक भेटेका छौँ। तपाईँहरूले प्रतिबद्धता गर्नुभयो, प्रतिबद्धता गरेको समय सीमा नाघ्यो होइन, अब कति समयपछि आउने हो र हाम्रो अल्टिमेटमको समय पनि आइपुग्यो, नमिलेका विषयवस्तुहरू यही छन् र यसलाई चाहिँ मिलाएर के गरिदिनुपर्छ, जारी गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई पनि भेटेका छौँ। र मान्य सांसदज्यूहरूलाई पनि भेटेका छौँ, जो विषयगत समिति हुनुहुन्छ उहाँहरूलाई पनि भेटेका छौँ हामीले है। त्यसो भएर अब हामीले त अहिले पनि के भनेका छौँ भने नेपाल शिक्षक महासङ्घले साउनको 21 गतेसम्मलाई अल्टिमेटम दिएको छ। त्यो समय अवधिभित्र जो अहिले चाहिँ शिक्षा समितिले नमिलेका विषयवस्तुहरूलाई मिलाएर र त्यसपछि 19 गते चाहिँ अहिले चाहिँ हजुरले प्रश्न पनि सोध्नुभयो, 19 गते चाहिँ उहाँहरूले चाहिँ संसदमा पेश गरेर 20 गते चाहिँ
पारे।
जारी गर्न पनि सक्नुहुन्छ, पारित गर्न सक्नुहुन्छ यदि 21 गतेको अल्टिमेटमभित्र उहाँहरूले गर्नुहुन्छ भने भन्ने चाहिँ अब हामीले अहिले पनि अपेक्षा गरेका छौँ। तर अब महासङ्घ चाहिँ अल्टिमेटम दिँदै जान्छ, समय चाहिँ राख्दै जान्छ, सरकार चाहिँ त्यसलाई लत्याउँदै जाने हो भने त फेरि त्यसको विकल्प नेपाल शिक्षक महासङ्घले त एउटा चाहिँ उसमा जानु पर्ला होइन। तर अहिले चाहिँ हामीले चाहिँ के अपेक्षा गरेका छौँ भने फेरि पनि शिक्षक कर्मचारीहरूलाई आन्दोलनमा चाहिँ जान बाध्यता चाहिँ यो सरकारले नबनाओस् भन्ने चाहिँ शिक्षक महासङ्घको अपेक्षा हो। फेरि के छ त भन्दा हामीले एउटा खोस्टो मात्रै ऐन मागेको होइनौँ र ऐनमा चाहिँ विषयवस्तु चाहिँ के हुनु पर्यो, विगतमा भएको सहमतिलाई समेटिएर आउनु पर्यो। समेटिएर आएन भने फेरि के छ त भन्दा सरकारकै तर्फबाट महासङ्घसँग छलफल गर्ने, महासङ्घलाई अहिले छलफल बाधक महासङ्घ हो भन्ने बाहिर भ्रम त फैल्याउने, तर हाम्रा कुरा सुन्या जस्तो गर्ने, तर भोलि चाहिँ ऐन त्यो विधेयक चाहिँ संसदमा लाने बेलामा चाहिँ लादेर चाहिँ अब चाहिँ विषयवस्तु नआइकन चाहिँ जारी गर्ने अवस्था गयो भने त्यति बेला फेरि नेपाल शिक्षक महासङ्घ चुप लागेर त बस्दैन फेरि।
तपाईँहरूको यो खास गरी अब दिएको म्याद आउन थालिसक्यो होइन, एकाबाट तपाईँहरूको म्याद नजिकिँदो छ, अर्कोतिर हेर्दाखेरि पछिल्लो चरणमा विधेयकमाथि कुनै छलफल भएको देखिँदैन।
हजुर।
एका मन्त्री पनि त्यतातिर इङ्गेज हुनुहुन्न अहिले, बरु मिडिया विधेयकतिर लागिराख्नु भएको छ। यता फेरि तपाईँहरूकै दलीय भातृ सङ्गठनहरू सबै मिलेर अब हामी नै शिक्षक महासङ्घ विरुद्ध आन्दोलन गर्छौँ अथवा जसले यो 100% गर्दैन भने हामी कडा आन्दोलन गर्छौँ भनेर उताबाट उनीहरूले पनि दबाब दिइराखेका छन्। भन्दा अब शिक्षक महासङ्घ त त्यो चापमा पर्ने हो कि अथवा त्यसपछि के गर्छ यसले?
अब यस्तो छ, अब महासङ्घले हामीले चाहिँ त निरन्तर हिजोदेखि आजसम्म हामीसँग भएको सहमतिलाई कार्यान्वयन गर्ने गरी सरकारलाई खबरदारी गर्ने कुरा र दबाब दिने कुरामा हामी चुकेका छैनौँ भन्ने लाग्छ के होइन। अहिले अब पछिल्लो समयमा अब यो हामीसँग भएको सहमति जो अस्थायी प्रकृतिको तपाईँले उठाउनुभयो, हामीसँग भएको 75-25 को सहमति छ, त्यो हुनुपर्छ भन्ने कुरामा हामी अहिले पनि हाम्रो अडा नै छ। हामी अस्ति पनि शिक्षा मन्त्रालयसँग बस्यौँ, अस्ति बस्दाखेरि पनि हामीले छलफल त्यही गरेका छौँ र उहाँहरूले अहिले विद्यार्थीहरूको पनि आन्दोलन सुरु भयो होइन। यो 60-40 जुन चाहिँ उपसमितिले चाहिँ प्रतिवेदन ल्याएको छ, यो प्रतिवेदन भन्दा माथि जान सकिएन भन्ने कुरा पनि उहाँहरूले राख्नुभयो होइन, राख्नु भएको थियो। र त्यसपछि अब त्यसमा सबै मुद्दाहरू हल गरेर जाने सवालमा हामीले त्यहाँनिर पिस पिसमा यो टुङ्गियो, ल यो नै टुङ्गिसक्यो भन्ने तरिकाले महासङ्घले बोलेको छैन है। तर मुद्दाहरू धेरै बाँकी छन्, त्यहाँ बाँकी छन्। अस्ति पनि हामी एक दिन शिक्षा मन्त्रालयसँग पनि बस्यौँ, हामीले ती कुराहरू स्पष्ट राखेका छौँ। अहिले उहाँहरूले आबादी बढुवा छोडिसक्यो भन्नुभएको छ, हामीले आबादी बढुवा छोडेका छैन। त्यसमा शर्त बिना नै अब चाहिँ आबादी बढुवा गर्न सकिँदैन होइन। यो कुरा हामीलाई अहिले अलि बढी के छ त भन्दा मन्त्रालयकै तर्फबाट यो मास प्रमोसन भन्ने चाहिँ गर्नै सकिँदैन, आबादी बढुवा गर्नै सकिँदैन, निशर्त गर्नै सकिँदैन भन्ने कुरा त्यहाँबाट आइसकेपछि शर्तमा पनि
यो कुरा मन्त्रालयबाटै आइराखेको छ।
एकदम शर्तमा पनि के छ त भन्दा कमसेकम आबादी बढुवा भनेपछि त शिक्षक बढुवा हुने किसिमको चाहिँ शर्त हुनु पर्यो नि त। र यी अनुसार चाहिँ जाउँ भनेर महासङ्घको तर्फबाट हामीले राख्ने सुझाव राखेका छौँ। तर अब भोलि महासङ्घले सिधै विषयगत समितिमा हामी गएर चाहिँ छलफलमा भाग लिन पाउने त होइन, मन्त्रीज्यूले प्रस्तुत गर्नु पर्यो होइन, समितिमा छलफल हुनु पर्यो, समितिबाट पास हुनु पर्यो।
हजुर। पर्यो।
तर अहिलेको बुझाइमा के लाग्छ भने नेपाल शिक्षक महासङ्घ भनेको वहीँ चाहिँ अब नेपाल शिक्षक महासङ्घले त्यहाँ गएर चाहिँ त्यो मुद्दा लिएर बसिरहने हो भने चाहिँ अडान लिन सक्छ भन्ने साथीहरूले बुझ्नु भएको छ। हामी त खबरदारी गर्ने एउटा दबाब समूह त हो।
होइन, यहाँनिर कस्तो भने जस्तै तपाईँहरू दबाब समूह हो, यो ठिक छ, दबाब दिइराख्नु भएकै छ, लबिङ गरिराख्नु भएको छ, यो ठिक छ। अब समितिबाट मानौ सदनमा गयो, समिति त सार्वभौम होइन, तपाईँहरूका मुद्दा मानौ समितिले सबै कुरा मान्यो, सार्वभौम त संसद हो नि, समितिले लिएको सबै कुरा संसदले मान्नुपर्छ भन्ने छ त?
संसद हो छैन,
त्यो पनि छैन भन्दा त्यो त संसदले के गर्छ भन्ने कुरातिर होला नि त। अहिले त तपाईँहरूले यो संसदमा तपाईँहरूको छलफल नसकिँदासम्म जाँदाखेरि त विधेयक त यो अझ ढिलो आउने जस्तो देखिन्छ।
होइन। ऐनै मैले भनिसकेँ, हाम्रो तर्फबाट दबाब दिने कुरा, सुझाव दिने कुरा, खबरदारी गर्ने कुरा हामी निरन्तर छौँ। अब त्यो त के छ त भन्दा अब जो विभागीय मन्त्रीज्यू हुनुहुन्छ, शिक्षा मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू त्यहाँ चाहिँ विषयगत समिति, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमा जानु पर्यो, त्यहाँ चाहिँ ती पास हुनु पर्यो, त्यहाँबाट फेरि चाहिँ संसदमा जानु पर्यो, प्रतिनिधि सभामा जानु पर्यो होइन, प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा जाने हो होइन।
राष्ट्रिय सभामा जाने
यसका प्रक्रिया त अझ बाँकी नै छन् होइन।
बाँकी छन्,
तर अहिले नै के छ त भन्दा बाहिर चाहिँ के भयो भन्दा नेपाल शिक्षक महासङ्घसँग अब चाहिँ यो चाहिँ सहमति भयो, यो छोड्यो होइन भन्ने कुरा चाहिँ एउटा चाहिँ आधिकारिक सरकारको एउटा जिम्मेवार तहमा रहनुहुने जो हुनुहुन्छ उहाँहरूले पनि अहिले मिडियामा दिइराख्नु भएको छ। त्यो चाहिँ के छ त भन्दा सरासर गलत छ। त्यो त उहाँहरूले अब जे कुरा हामीले सुझाव दिएका छौँ अथवा हाम्रो तर्फबाट सल्लाह दिएका छौँ भनौँ न, सुझाव भन्दा पनि सल्लाह, त्यो सल्लाह उहाँहरूले कति मान्नुहुन्छ अनि एउटातिरबाट हेर्ने हो नि त। सरकारसँग त हाम्रो त त्यो विश्वासको त वातावरण त अब चाहिँ टुटिसकेको अवस्था छ त होइन।
बनेन,
हामी हिजो नै पनि हामीले 27 बुँदाको चाहिँ प्रचार त थुप्रो भयो त, त्यो 27 बुँदालाई चाहिँ कार्यान्वयन गरौँ भनेर त्यहाँ अस्थायी प्रकृतिको पनि हामीले 75-25मै सहमति गरेर क्याटेगोराइज समेत गरेर छलफल भएको थियो त, त्यो त पेस हुने बेलामा भएन।
भएन।
त्यसो भएर अहिले पनि अब विश्वासै नगरेर त भएन फेरि होइन। हामी हाम्रै चाहिँ विभागीय मन्त्रालयलाई विश्वास नगर्ने भएन, विश्वास त गर्नु पर्यो। तर भोलि चाहिँ मन्त्रीज्यूले छलफलमा होइन हामीसँग जे कुरा बिचमा छलफल भएको छ ती छलफल भएका कुरालाई हुबहु चाहिँ समितिमा राखेर पास गर्ने कुरामा अगाडि बढाइदिनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। अझ हामीलाई सोच लागेको त के हो भने शिक्षा मन्त्रालय भनेको हाम्रो अभिभावकीय संस्था हो होइन। अभिभावकत्व चाहिँ निर्वाह चाहिँ शिक्षा मन्त्रालयले गर्न पर्ने हो होइन। तर कतिपय मुद्दाहरू, कतिपय विषयवस्तुहरू शिक्षा मन्त्रालयबाटै चाहिँ अड्कल्ने काम भएको छ कि होइन। यी यति कुरा हुन्छ, यति कुरा हुँदैन होइन। समितिमै नपुगिकन उहाँ त्यहाँनिर के भएको छ त भन्दा यो हुन्छ यो हुँदैन भन्ने कुराले चाहिँ हामीलाई अलिकति कता कता चाहिँ के लाग्छ भने हाम्रो त अभिभावकीय संस्था भनेको त शिक्षा मन्त्रालय हो।
बार्गेनिङ जस्तो।
शिक्षा मन्त्रालयले त अधिकतम चाहिँ शिक्षा कर्मचारीका चाहिँ समस्याहरू हल गर्ने गरी विधेयकमा समेटेर लैदिनु पर्ने हो होइन। तर त्यो चाहिँ हामीले पाइराखेको अवस्था छैन।
अहिले बाहिर सुनिँदाखेरि जस्तै यो जो इसिडीको शिक्षकहरूको कुरा छ, उनीहरूलाई शिक्षकै नमानिकन त्यही सहजकर्ताकै रूपमा ल्याउने भन्ने यो चाहिँ खास सहमति भइसकेको कुरा हो।
त्यस्तो होइन। हामीले अहिले पनि के भनेका छौँ, अस्ति पनि मन्त्रालय बस्दा जो अब मन्त्रालयले त विद्यालय संरचनाभित्र लान पनि चाहिँ मानिरहेको अवस्था होइन। जो विषयगत समितिमा रहनुहुने मान्यज्यूहरूले एक मतका साथ चाहिँ विद्यालय संरचनाभित्र लानुपर्छ भन्ने कुरामा उहाँले छलफल गरिसक्नु भएको छ। र अहिले चाहिँ उहाँहरूलाई बाल सहजकर्ता नै भनेर शिक्षक भन्ने कुरामा चाहिँ अहिले पनि मन्त्रालय सहमत छैन, होइन? शिक्षक भनियो भने सेवा सुविधा चाहिँ दिनुपर्छ भन्ने।
तलब दिनु पर्यो।
अब एउटा चाहिँ सार्वजनिक विद्यालयको एउटा आधार जग्ने चाहिँ इसिटी हो, होइन?
एसिटी हो।
इसिटीको शिक्षकलाई हामीले के भनेको छौँ भने बाल कक्षा शिक्षक भनौँ न त भन्ने कुरा चाहिँ हामीले अहिले पनि जोडबलका साथ भनिरहेका छौँ, होइन? त्यसो भएर शिक्षक भन्न कन्जुसाइ किन, होइन? तर बाल कक्षा शिक्षक भनौँ न त, ल यो चाहिँ भन्नै पर्छ भन्ने कुरामा अहिले पनि हामीले चाहिँ शिक्षा मन्त्रालयसँग अस्ति भर्खर राखिरहेछौँ,
यो मानेमा शिक्षा मन्त्रालय चाहिँ मान्ने पक्षमा छैन।
होइन? त्यही त नि, उहाँहरूले बाल कक्षा शिक्षक भन्ने कुरामा अहिले पनि सहमति हुनुभएको छैन, तर त्यो सहमतिमा आउनुपर्छ। बाल कक्षा शिक्षक शिक्षक त भन्नु पऱ्यो नि त। र यी कुराहरू कतिपय ट्रेड युनियनका कुरा पनि त्यहाँ मिलिसकेको अवस्था छैन, हामीले ती बारेमा चाहिँ छलफल गरेका छौँ। त्यो सबै कुरा समेटिएर आउनुपर्छ र 21 गतेको अल्टिमेटमभित्रै संसदबाट पारित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब यो 21 गतेभित्र मानौ आएन, त्यसो भयो भने महासङ्घले के गर्छ?
अब यस्तो छ, हामी नेपाल शिक्षक महासङ्घको तर्फबाट मैले नै यो गर्छु भन्ने होइन। हामीले 17 गतेकै दिनमा होइन, हामीले नेपाल शिक्षक महासङ्घको तर्फबाट नेपाल सरकारको तर्फबाट एउटा प्रतिबद्धता असारको चाहिँ 15 गतेभित्रमा चाहिँ पारित गर्ने भनेर होइन, विगतमा भएका सहमतिहरूलाई समेट्ने गरेर भन्ने तरिकाले उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो। महासङ्घको तर्फबाट चाहिँ त्यो तोकिएको समयावधिभित्र र हामीसँग भएका सहमति अनुरूप चाहिँ विद्यालय शिक्षा विधेयक पारित भएन भने अस्तिको भन्दा थप कडा चाहिँ आन्दोलनमा जानेछौँ भनेर विज्ञप्ति नै नेपाल सरकारलाई बुझाएको छ, होइन? तर अब के त भन्दा नेपाल शिक्षक महासङ्घको तर्फबाट पनि हाम्रो एउटा चाहिँ पूर्ण समितिको बैठक बस्नु पर्यो, छलफल गर्नु पर्यो र आगामी दिनमा चाहिँ कसरी जाने, कस्तो चाहिँ अब चाहिँ कार्यक्रम लिएर जाने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ नेपाल शिक्षक महासङ्घको त्यो पूर्ण समितिको चाहिँ बैठकबाट डिसिजन भएपछि मात्रै अनि त्यसपछि हामी सार्वजनिक गर्छौँ।
भनेपछि अब 21 गतेसम्म नआयो भने देशैभरिको शिक्षकहरू फेरि आन्दोलनमा जान्छन्।
त्यसपछि हामी छलफलमा जान्छौँ, कसरी जाने के गर्ने भन्ने कुरा चाहिँ पछाडि हामी चाहिँ त्यसको डिसिजन गर्छौँ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।